नगरिकन आयो नि त।
परिस्थिति नै यस्तै पर्यो। अब यहीँ बसेर केही काम गर्नु पर्ला। अब आफ्नै देशमा के गर्नु, रोजगारी नभएर गइयो। अब अहिले परिस्थितिले फर्केर आयो। अब यहीँ बसेर केही काम गर्नु पर्ला।
कति बाहिर बसिरहनु, जाउँ भित्र। टाढाबाट आएको तिर्खा लाग्यो होला, पहिला पानी खाउँ अनि कुरा गरौँला नि। यहाँ बसेर के काम गर्नु त, अब नेपालमा बसेर काम पाउने गाह्रो छ।
अब म जे काम पाउँछु त्यही काम गर्छु आमा। अरूको देशमा गएर पसिना बगाउनुभन्दा म आफ्नै देशमा केही गर्छु। आमा खै मैले बुवालाई त कतै देखिनँ नि त, कता जानुभएछ?
कतै पनि जानुभएको छैन, त्यहाँ बारीमा काम गर्दै हुनु होला।
के गर्दै हुनुहुन्छ? बुढेसकालमा पनि यस्तो दुःख गर्ने हो त?
के गर्नु, दुःख नगरी भएन, खन्नै पऱ्यो, गर्नै पऱ्यो। देशमा मान्छे छैन, गर्ने मान्छे छैन, के गर्ने?
दाइ ल।
हजुर त खबरै नगरिकन आउनुभयो। मलाई त हजुर आएपछि एकदमै खुसी लाग्यो।
के गर्ने बाबु, परिस्थिति त्यस्तै पर्यो। अब अरू बाँकी कुरा गरौँ।
पानी भइजाउँ त। त्यतै खिच्यो है। दाइ, मेरो बाहिर भर्खरै काम आयो, म बाहिर आउँछु, तपाईँ यहाँ गफ गर्दै बस्नु है आमासँग।
हुन्छ नि त, एकछिन जाऊ नि त, म यहाँ आमासँग कुरा गर्दै गर्छु है।
ल हुन्छ, म एकछिनमा आउँछु, तपाईँ कुरा गर्दै गर्नु ल।
ल ल खाऊ न, साह्रै भोक लागिरहेछ मलाई।
के गर्नु बाबु, घरमा चामल छैन, केही सब्जी छैन। गरिबीले पनि हामीलाई मात्रै कति सताउनु परेको, कति गरिबै भएको।
परिस्थितिमा कसरी खाने होला, न आफूले खान पाइयो न बच्चा परिवारलाई खुवाउन पाइयो। गरिबीले हामीलाई साह्रै सतायो, कसरी बाँच्ने होला अब।
अनि बाबु साह्रै समस्या भयो, अब के गर्नु, भगवान्ले पनि हामीलाई नै ठग्नु परेको, कुनै उपाय केही पनि नभएको, अब के गर्नु त। अब
हो आमा, त्यसैले त मलाई मर्नु न बाँच्नु भइरहेको छ। त्यसैले यो धरतीमा बाँच्नुभन्दा मर्नु नै ठिक।
जताभावी हिँड्नु हुँदैन, त्यो अब मर्दा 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 पो हुनु पर्यो त। त्यसरी मान्छेले बौलाएर हिँडेर हुन्छ? काहीँ केही गर्नुपर्छ, खेती गर्नुपर्छ, खेतीबाली गर्नु पर्यो, खानु पर्यो, गर्नु पर्यो।
म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। म भनेपछि जान्छु जान्छु, कसैले मलाई भनेर हुन्छ? म गएँ, कसैले भनेर मलाई हुँदैन।
होइन, यो केटो कता गएको हो? काहीँ गएर ज्यानलाई त तलमाथि गर्ने त होइन बाबु।
हजुर।
जा जा दादा, उहाँ दाइलाई खोजेर लिएर आइज, कहाँ गएको हो?
हुन्छ नि आमा, म जान्छु।
दाइ कता गयो हिँड खोज्न जाउँ त।
खोज्ने भए खोज्नु जाउँ न त बुवा, तपाईँ र म सँगै जाउँ।
जाउँ जाउँ ल।
दाइ कहाँ हुनुहुन्छ? दाइ उ त्यहाँ होइन र बुवा? मलाई त दाइ जस्तो लाग्यो होला, जाउँ त त्यहाँ।
हो कि हो कि
मेरो जिन्दगी, यो लामो जिन्दगी मैले कसरी गुजार्ने होला, कसरी परिवार पाल्ने होला? यस लामो जिन्दगी टार्नुभन्दा त मर्नु नै बेस, बाँचेर के फाइदा? हे प्रभु, यो जिन्दगी मैले कसरी टार्ने, परिवार कसरी पढाउने, कसरी हुर्काउने, कसरी खुवाउने? बाँच्नुभन्दा म मर्छु होला हो, अब के गर्ने होला?
दाइ के गर्दै बस्नुभएको?
के गर्ने, यस्तै टोलाएर बसेको, मनमा चिन्ता धेरै छ।
दाइ चिन्ता मानेर के चाहिँ गर्नुहुन्छ? चिन्ता मानेर केही पनि हुँदैन। त्यसो भए घर जाउँ न त दाइ। यहाँ तपाईँले टोलाएर तपाईँ यहाँ बसेर के पाउनुहुन्छ? बरु घरमा जाउँ, मिठो मिठो कुराहरू खाउँ, बनाउनुहुन्छ होला आमाले। जाने भए जाउँ ल दाइ।
म जान्न, म जान्न बाबु, हुने हाल जान्न, जान्न, म जान्न, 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 जान्छु।
जाउँ न दाइ, जाउँ जाउँ न, जाउँ न, जाउँ न, जाउँ न दाइ। अनि तपाईँ यहाँ बुवा ऊ त्यहाँ दाइ होइन र?
हो कि
म त दाइ जस्तै लाग्यो त।
हो कि।
पख्नुस्। यस्तो के गर्नुभएको? कहिले पनि हरेस खानुहुन्न। जिन्दगीमा कहिले दुःख हुन्छ भने कहिले सुख त अवश्य हुन्छ। त्यही भएर दुःख आएपछि बल्ल सुख आउँछ दाइ।
के गर्ने बाबु, अब बाँचेर नि के अर्थ भएर, किन बाँच्नु? गरिबी भएर बाँच्नुभन्दा मर्नु नै ठिक छ। देशमा रोजगारी पनि छैन, के खाने के गर्ने, मर्नै देऊ बाबु।
हुँदैन दाइ, तपाईँ मरेर केही पनि विकल्प मैले देखिनँ। मरेर मान्छेहरू कहाँ जान्छन् र? मरेर समस्याको समाधान हुने र हुँदैन। हामीले त्यसलाई जटिल गर्नुपर्छ, हामीले समस्यासँग लड्नुपर्छ, बल्ल हामी मान्छे भएको काम लाग्छ दाइ। हामी घर जाउँ। तपाईँले यस्तो के गर्नुभएको? अलिकति सोच्नु भएन घर परिवारको कस्तो अवस्था हुन्छ भनेर? त्यसरी मर्न जाने हो? समस्यासँग त जुट्ने पो हो त।
ले ठिक गरेँ भने बाबु, मैले धेरै गल्ती गरेको छु, त्यो कारण मैले आफ्नो ज्यान तलमाथि पार्न खोजेको छु। ठिक छ, अब गल्ती भइहाल्यो, अब गल्ती दोहोरिँदैन। अब गएर घर परिवारसँग गफ गरौँला, बसौँला है।
जाउँ। आमा, मैले त दाइलाई ल्याएँ नि।
बाबु तैँले दाइलाई लिएर आइस्, साह्रै राम्रो काम गरिस्।
भित्र जाउँ, आमासँग गफ गरेर बस्नु।
बाबु, तिमी त्यसरी घर छोडेर निस्किएपछि त हामीलाई साह्रै चिन्ता भयो। यसरी निराश भएर मनमा तनाव लिएर घर छोडेर हिँड्नु हुँदैन नि त। दुःख त संसारमा सबैजनालाई एकचोटि अवश्य आउँछ। त्यसैले लगनशील भएमा काम अवश्य मिल्नेछ। चिन्ता नगर बाबु। ल, धेरै बेर गफ गरियो, अब म चिया बनाएर ल्याउँछु है। तिनजेल गफ गरेर बस्यो, अब दाजुभाइ गफ गरेर बस हो, म चिया पकाएर ल्याउँछु है।
खै मैले भाइ देखिनँ नि त।
बाहिर गएको छ, आउँदै होला। ए, मैले त चिया पकाउनु नि बिर्सेछु।
दाई धेरै चिन्ता लिनु हुँदैन, आमाले सही कुरा भन्नुभयो। दाई, म पनि हजुरको साथमा छु र परिवार पनि हजुरकै साथमा छ, अब चिन्ता नगर्नुहोस्।
यो कुरा सुनेर साह्रै चित्त बुझ्यो मलाई। कान्छाले भनेर हो कि।
आमा, मैले त तनावै तनावमा निरु र छोरीलाई त सोध्नै बिर्सेछु, देखिनँ नि त मैले त।
उनीहरू त काठमाडौँ गएका 2 दिन भइसक्यो, आउँछन् नि केही दिनपछि।
के कामले गएका रहेछन् त काठमाडौँ?
त्यही त हो नि, कामको सिलसिलामा काठमाडौँ गएकी छन्, आउँछिन् होला 1-2 दिनमा। फोन गरेनौ?
त्यही त हो नि आमा, मनमा पिरै पिर सताएकोले फोन गर्न पनि भुलेछु। के गर्ने, अब आएपछि गफ गरौँला नि त।
ए साँच्चै बाबु, त्यहाँ पर पुन्टेभिरको छेउमा टिका दत्ता ज्योतिषको घर छ अरे, त्यहाँ गएर हेरौँ त बरु एकचोटि। त्यहाँ गएर धेरैजनाले हात हेराउँदो रहेछन्, ठ्याक्क ठ्याक्क मिल्छ अरे।
हुन्छ आमा, भोलि बिहानै जाउँ न त ज्योतिषी कहाँ। एकजना यहाँ ज्योतिष गुरुको घर छ अरे, कहाँनिर होला?
ज्योतिष गुरुबाको घर भन्नुभएको हो? ज्योतिष गुरुबाको घर ऊ त्यो हो, हेर्नुहोस् त।
हस् त नानी, धन्यवाद है।
हस्।
गुरु, ए गुरु।
हरिबाबु, ए तिमी त आएछौ त, यता आउनु, यता आएर बस्नु। यहाँ बाबु के भएछ भने तपाईँको ग्रह अलिकति बिग्रेको रहेछ। पक्नु है त, म एकपल्ट यसो हेरिदिन्छु ग्रह दशा पनि। मेरो यो अक्षताबाट हेर्ने एउटा परम्परा छ मेरो चाहिँ, म अक्षताबाट हेरिदिन्छु है। गजाननं भूतगणासेवित कविजां फलचार भक्षणं उमासुतं शोक विनाशका नवा विघ्नेश्वर पाद पङ्कजा मङ्गल भगवान विष्णु मङ्गलं गणपति मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनु हरि ओम गुं गणपते नमो नमः। अच्छा, तपाईँको नाम राशि अनुसार राहु र केतुको स्थान र साथै तपाईँको शिरमा शनि आएर बसेको हुँदाखेरि वक्रकुण्ड शनिको दृष्टि परेको हुँदाखेरि तपाईँको सबै काम बिग्रेको रहेछ र जीवनमा पनि धेरै अहिले राम्रोसँगले तपाईँले भन्नलाई चाहिँ मान्छेले शनिको होमादि भन्छन्, तर तपाईँले शनिको होमादि साँझमा गर्नुपर्नेछ र तपाईँलाई शनिको साथसाथमा राहु केतु यो तीनवटै ग्रहले तपाईँलाई साह्रै दुःख दिएको छ। तसर्थ यसलाई तपाईँले राम्रोसँगले शान्ति गरिदिनु भयो भने तपाईँको सबै काम पुरा पनि हुन्छ र अनि त्यहाँदेखिबाट तपाईँको सुखका दिन पनि आइपुग्छ र लगभग अब 2 देखि 3 महिनाको बिचमा तपाईँ राम्रो काम पनि पाउनुहुन्छ।
अब यो ग्रह दशा शान्त गर्नलाई मैले के गर्नुपर्छ त गुरु?
ग्रह यो ग्रहको लागि चाहिँ शान्तिको लागि अलिकति हामीले ब्राह्मणलाई केही दक्षिणा दिएर सङ्कल्प गरेर होइन, एउटा नरिवल हातमा राखेर सङ्कल्प गरेर अनि 505 रुपियाँ भेटी राखेर हामीले जब यो सङ्कल्प गर्दछौँ अनि त्यहाँदेखि ब्राह्मणले त्यो जप गरेर सुरुवात गरिदिनुहुन्छ। जप पुरा गरिसकेको पश्चात शनिबारकै साँझमा होम गरे पछाडि अनि मात्रै तपाईँको काम सबै काम सुरु भएर आउँछ, राम्रो भएर आउँछ।
अब गुरु म शनिबारकै दिन पारेर आउँछु है, अहिले म जान्छु है त।
ल हस्, ल राम्रोसँग जानु होला, एकदम होसियार हुनु, यात्रा गर्दा पनि होसियार हुनु, बोल्दाखेरि पनि होसियार हुनु, सबै राम्रो भएर आउँछ।
हस् त प्रणाम।
दृढ विश्वास गर्नु र नरिवल चाहिँ सङ्कल्प गर्नै पर्छ है। ल जय होस्, मङ्गल होस्, फर्काउनुहोस्।
हस् हस् गुरु। ज्योतिषी कहाँ गएर त आइयो, अब एकचोटि मन्दिर जानु पर्यो। हे श्रीकृष्ण प्रभु, मलाई यो भवसागरबाट पार लगाइदिनुहोस्। जति पनि मैले दुःख भोगिरहेको छु, अब म दुखित हुन चाहन्न, त्यसैले म हजुरको शरणमा आएको छु प्रभु।
बाबु तिमी मन्दिर पुगेर आयौ, अब खाजा खाने बेला भयो, खाजा खाऊ।
हुन्छ आमा, अब खाजा खाऊ।
बाबु तिमी टिकादाता गुरुजी कहाँ गयौ त? उहाँले के सुझाव दिनुभयो?
आमा, म गएको थिएँ, उहाँले मलाई नवग्रह शान्ति गर्नको लागि सुझाव दिनुभयो। आमा, शनिबारको साँझको समयमा होम गर्ने भन्नुभएको छ।
शनिबारको दिन जसरी पनि होम चाहिँ होम गर्नुपर्छ। अब म ऋण खोज्न जान्छु।
छोरी गीता, कविता, तिमीहरू कहाँ छौ? आऊ यता, कहाँ गएछौ?
हजुर बुवा। हजुर बुवा।
ल अब खाजा खाउँ।
खाजा बनाउने काम गर, खाजा बनाउनु पर्यो, खाजा खानु पर्यो।
म त घाँस काट्न गएँ, कविताले पकाउँछ चिया, यो घरको मान्छेले वास्तै गर्दैन।
होइन दिदी, हामीले हजुरलाई वास्तै नगरेको होइन, हजुर आफै सानो चित्त पारेर मन दुखाउनुहुन्छ। वास्तवमा हामीले त हजुरलाई धेरै माया गर्छौँ दिदी। हजुर हाम्रो जेठी दिदी हुनुहुन्छ, हजुरलाई माया नगरे हामीले कसलाई माया गर्नु? बुवा म मात्रै छु हजुरलाई माया गर्ने।
ए मेरो मात्रै सानो चित्त छ नि, तिमीहरूको त ठुलो हात्तीको जत्रो चित्त छ।
दिदी त्यसै रिसाउनु भएको होइन बुवा, हजुरलाई थाहा छँदैछ दिदीको यतिका उमेर हुँदा पनि दिदीको बिहे हुन सकेको छैन। गाउँ समाजले पनि दिदीलाई धेरै थरीको नाना थरी कुरा गर्छन्, कुरा काट्छन् दिदीको विषयमा। हेर्नु बुवा, दिदीलाई स्वाभाविक छ रिस उठ्ने। दिदीलाई त्यस्तो नभन्नुहोस् बुवा, नभन्नुहोस्, त्यस्तैकै रिसाएको नभन्नुहोस्। दिदीलाई धेरै गाह्रो छ।
र तिमीले भनेको कुरा पनि ठिकै हो, किनभने अवस्था पनि त्यस्तै छ। अब दिदी रिसाएर घाँस काट्नको लागि गएकी छ, तिमीले अब खाजा बनाएर लिएर आऊ, मलाई साह्रै भोक लागेको छ। जाऊ, तिमीले खाजा बनाएर लिएर आऊ, जाऊ।
हस्।
पुन्टे खोइ त, पुन्टे कहाँ गयो?
भाइ स्कुलबाट आएकै छैनन् बुवा, म भाइको लागि पनि खाजा बनाउँछु, सबैको लागि खाजा बनाउँछु अब। हस्, म गएँ।
हस् त जाऊ।
ए साउनी, ए साउनी आमा,
हजुर, को बोल्नुभएको? आउनु न भित्र,
केही यसो दुःखको कुरा गर्नु थियो भनेर।
आउनु न, आउनु भित्र आउनु, बसेर कुरा गरौँ।
साउनी सानो कुरो यसो दुःख दिउँ भनेर आएको।
कस्तो दुःखको कुरा हो? अहिलेसम्म त कहिल्यै सम्झेको थिएनौ, अब अहिले कस्तो दुःखको कुरा सुनाउन आँट्यौ? ल सुनाउन त, भन त भन।
छोरो विदेश गएको थियो, साह्रै दुःख पाएर बिमारी भएर आयो। छोरो विदेश गएको थियो, केही प्रगति गर्न सकेन, उल्टै बिमारी भएर आयो, केही प्रगति गर्न सकेन। नेपालको स्थिति त थाहा छँदैछ हजुरलाई। अब नेपालको स्थिति त हजुरलाई थाहा छँदैछ। मेरो छोरो रोजगारी नपाएर साह्रै दुःख पाएको छ। के गर्नु साउनी, त्यही दुःख पाएको भएर अलिकति ऋण माग्न आएको म। हजुरले बाहेक मलाई ऋण दिन कसले सक्छ र?
खान त सकेका छैनन् यिनीहरूले, यिनीहरूको आर्थिक स्थिति नै कमजोरी छ, यिनीहरूले कसरी ऋण तिर्लान् र खै?
साउनी हातको पारो लाएर बस्नुभयो नि त।
खै नानी, अब छोरो अस्ट्रेलियामा छ, उतै छोरा बुहारी घर जाम गरेर उतै बसेका छन्। 3 महिना भइसक्यो, पैसा पठाएको छैनन्। मलाई दिन मन नलागेको त होइन, दिन त मन लागेकै थियो। अब गाउँमा यस्तो दुःख परेको बेलामा त सरसापट चलाउनु पर्ने हो। पैसा त म दिन्छु, तर धरोटी चाहिँ के राख्नुहुन्छ नि?
होइन, छोरा बुहारी अस्ट्रेलियामा छन् भन्नुहुन्छ, अनि अब मैले धेरै नै पैसा मागे पनि त होइन नि, 5000 हो। के छ र, यो बुढो शरीर र एउटा बुवाको औँठी चिनो छ, यही औँठी राखेर ऋण दिनुहोस्। ल हुन्छ साउनी, बिदा दिनुहोस्, म गएँ है।
राम्रोसँग जानुहोस् है।
हरि, गर्मीले थाकी बा, साह्रै गर्मी भयो।
आमा, तपाईँ आउनुभयो र म पानी लिएर आउँछु। गर्मीले थाक्नु भएको छ। कहाँबाट ल्याउनु भयो ऋण? हजुरलाई कसले दियो ऋण?
कसले दिने हामीलाई ऋण, कसले पत्याउँछ र? त्यही पल्लो घरकै साउनीले दिनुभयो।
पल्लो घरकी साउनी त साह्रै कन्जुस थिइन्, कसरी ऋण दिनुभयो त? पक्कै पनि तपाईँले कुनै धरोटी राख्नुभयो जस्तो छ।
के राख्नु बाबु, त्यही तिम्रो हजुरबाले दिएको एउटा औँठी थियो, त्यही औँठी राखेको।
हजुरले मेरो लागि कति दुःख गर्नुभएको छ, यो दुःख म त्यसै खेर जान दिन्न आमा। आमा, गुरुले भन्नुभएको छ ग्रह शान्ति गरेपछि सबै दुःखहरू कायापलट हुन्छ, त्यसपछि हजुरलाई म सुखसँग राख्नेछु।
ए गीता, तिमी सन्चै छौ?
म त सन्चै छु नि, तर तिमी त बिहे गरेर चटक्क भइछौ। भिनाजु कतातिर हुनुहुन्छ त? के गर्नु त सुलोचना, बुवाको कन्यादान दिने र मेरो हातमा मेहेन्दी लाउने भाग्यमै रहेनछ।
म पो बिहे गरेर चिटिक्क भएको छु त, तिम्रो त बिहे पनि हुन सकेको छैन। तिम्रो भाग्यमा जे भयो भने मलाई के मतलब?
के भयो मेरो भाइलाई? भाइ भाइ हिलाउनु भाइलाई के भयो भाइ? बुवा आउनु न, भाइलाई, भाइ लडेर यहाँ के भइसक्यो भाइलाई?
के भयो बाबुलाई? के भयो नि? के भएछ बाबुलाई? लौ ल उठाउँ उठाउँ बिस्तारै उठाउँ, ल उठाउँ उठाउँ, बेहोसै भएछ नि, हुन पनि बेहोसै भएछ।
बिस्तारै बिस्तारै।
ल उठाउँ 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 उठाउँ। कविता ढोका खोल, ढोका खोल। भाइलाई के भइसक्यो? बेहोस छिटो ढोका खोल।
ल भाइ के भयो? लिएर आउनु ल, लिएर आउनु। ल नि भाइले के भयो? बुवा के भयो भाइलाई?
नात्यो नात्यो, केही पनि हुँदैन। अब म डाक्टर साहबलाई फोन गर्छु, आएर औषध लगाएपछि सेलिन बाँधी ठिक भइहाल्छ।
छिटो बोलाउनु, छिटो छिटो बोलाउनु।
गर्मीले पनि हो बिचरा कुद्दा कुद्दै बेहोस भएछ। ल लड ल, त्यो म फोन गरिहाल्छु।
दिदी भाइलाई हजुरले कुन हालतमा भेट्नु भएको थियो?
लडेको थियो भाइ त।
हेलो डाक्टर साहब, हजुर कहाँ हुनुहुन्छ?
हजुर हजुर, म घरै छु।
यहाँ मेरो छोरो अचानक यो दुर्घटना परेर निकै बेहोस अवस्था पनि भएको छ।
हजुर
हजुर छिटोभन्दा छिटो आउनु पऱ्यो। हजुरलाई फुर्सद के छ कसो छ, ढिलो चाहिँ नगरिदिनु पऱ्यो, छिटोभन्दा छिटो आइदिनु। यहाँ एकदमै पुरै बेहोस अवस्थामा छ, छिटो आइदिनु पऱ्यो। म हजुरलाई लोकेसन दिइहाल्छु, त्यो लोकेसनको रूपमा तपाईँ आइदिनु पऱ्यो।
हस् हुन्छ, हजुरको घरको लोकेसन पठाउनु, म आइहाल्छु।
ल हालिदिइहाल्छु, म तुरुन्तै हालिदिइहाल्छु।
मलाई साह्रै भोक लागेको छ। म पढ्ने विद्यार्थी, मलाई प्रशस्त पौष्टिक खानेकुराहरू खानुपर्छ। मलाई साह्रै भोक लागेको छ।
हे भगवान्, केही छैन, कति दुःख परेको होला। छोराछोरीलाई खुवाउन पनि नसक्ने स्थिति भयो, के गर्नु?
कृष्णकी आमा किन टोलाए?
किन टोल्याउनु, यो घरको स्थिति देखेर टोल्याएको, टोलाएर बसेको। यति बेला छोराको राम्रो लाउने राम्रो खाने बेलामा हामीले आँटो पिठो पनि खान दिन पाइएको छैन।
के गर्नु त कृष्णकी आमा, हामी गरिबलाई कसैले पनि पत्याउँदैनन्।
बुवा आमा, समाजले पत्ताए पनि नपत्ताए पनि म आफ्नो भाग्य आफै लेख्छु र म धन कमाउन विदेश पनि जान्छु बुवा आमा।
के गर्छ छोरा, तेरो सानो उमेरमा हात पाकेर डह्रो छैन, कसरी गर्छस्?
के गर्नु, मैले आफ्नो कर्तव्य निभाउनु पर्छ। मैले हजुरहरू भोकभोकै बसेको मलाई हेर्न मन पनि लागेको छैन। म अब त्यसैले धन कमाउन विदेश जान्छु।
तँसँग एउटा मेरो कुरा छ, तिमी बाहिर जाऊ।
जाउँ बाहिर जाउँ।
के गर्नु त कृष्णको बुवा, छोराहरू सल्लाह गर्न बाहिर गएका छन्। अब कान्छो छोरो विदेश जान्छु भन्छ, अब के छ त्यसमा सल्लाह?
छोरा विदेश गए राम्रो हुन्थ्यो, पैसा छैन, गाउँ समाजले नि हेपिराखेका छन् हामीलाई, पैसा कमाउनु पाए त राम्रो हुन्थ्यो।
छोराहरू बाहिर गएका छन्, सरसल्लाह गर्नलाई के भन्ने हुन्? कान्छो छोरो विदेश जान्छु भनेको छ, अब के हो हजुरको सल्लाह के छ?
मिस्टर निर्मलजी,
हेलो डाक्टर साहब, आउनुभयो? नमस्कार।
कति धेरै लागेछ नि त, हजुरहरूले त हस्पिटल लानुपर्ने रहेछ। अब म औषधि लेखिदिन्छु, बाबुलाई औषधि ल्याएर खुवाइहाल्नु है।
आज स्कुलमा अलिक छिटो छुट्टी भएको छ, ल अनि आउँदै आउँदै घामले गर्दाखेरि लडेछ, निकै चोट लगाएको छ।
अन्त नि गर्मी पनि यस्तो छ। ए बाबुलाई त कति धेरै चोट लागेको छ, हजुरले त हस्पिटल लानुभएको भए हुन्थ्यो। म औषधिहरू लेखिदिन्छु अनि बाबुलाई औषधिहरू खुवाउनु अनि ठिक हुन्छ है।
हुन्छ, यो घामले पनि हो कि आज छिटो छुट्टी भयो।
अन्त नि गर्मी पनि यस्तो छ,
अब मेरो भाइलाई कहिलेसम्म ठिक हुन्छ होला भनौँ न?
चाँडै ठिक हुन्छ। बाबुलाई अलिक ग्लुकोज पानीहरू खुवाउनु, रसिलोहरू खुवाउनु, बाबुलाई कमजोर भएर गर्मीले लडेको है।
हजुर, बिहान पनि खानेकुरा खाँदै खाँदैनन्। बिहानको अहिले त्यस्तो गर्मी भएर बिहानकै पढाइ छ, त्यही भएर छिटो आउँछन्। पोषण पनि छैन अहिले भाइलाई, लास्टै गाह्रो छ।
तिमीहरूको गल्ती छ कि अलिकति यसो ग्लुकोज पानी दिनु पर्दैन बच्चालाई, याद गर्नु पर्दैन, त्यसो गर्ने हो।
अब चाँडै ठिक हुन्छ, अब नआत्तिनु, ठिक भइहाल्छ।
ल त हस् त, ल प्रणाम
हस् नमस्कार।
हस् हस् हस्।
नमस्कार, प्रणाम।
एउटा कुरा थाहा छ?
के कुरा हो र सानो, त्यस्तो कुरा सुनाउन के हो, मलाई त थाहा छैन।
दाइ विदेश जाने भन्ने तपाईँलाई थाहा छैन र?
होइन नि, कृष्णले मलाई भनेकै छैनन्। कति भयो कृष्ण र मेरो भेटै भएको छैन। तिनी किन विदेश जान थालेका होलान्? छैन नि बहिनी, कृष्णको र मेरो कुरै भएको छैन। कृष्णले कस्तो कस्तो मलाई भन्दै नभनेको यस्तो ठुलो कुरा पनि किन मसँग लुका होलान्?
भाइ, तिमी विदेश नजाऊ, विदेशमा साह्रै दुःख हुन्छ। जो मैले स्वयं भोगेको छु, त्यहाँको जस्तो दुःख यहाँ गऱ्यो भने धेरै पैसा कमाइन्छ। किन अर्काको त्यो देशमा टाढा समुद्र पार गरेर तिमी किन जान्छौ? त्यहाँ जानु हुँदैन। त्यहाँको जस्तो दुःख यहाँ गऱ्यो भने धेरै राम्रो हुन्छ, पैसा कमाइन्छ। त्यसैले म तिमीलाई भन्छु, विदेश जाने कुरा कहिले नगर।
दाइ, दुःख नभइकन सुख कहाँबाट आउँछ र? हजुर यता काम गर्नुहोस्, म परदेशमा गएर काम गर्छु। हामी गरिब भएकै कारणले गर्दा भाउजूको र हजुरको बिछोड भएको थियो।
त्यसो भए म यता पैसा कमाउँछु, तिमी उता गएर पैसा कमाउनु र हामी पछि धनी मान्छे हुनुपर्छ। तिमीलाई शुभ यात्रा।
हस्।
भोलि गएर शान्तिको पूजा छ, भोलि नै तिमीलाई त्यहाँबाट विदाई गर्नु गरिन्छ। गुरुजीले भन्नुभएको छ भोलि ग्रह शान्तिको पूजा गर्नुपर्छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु देवं सर्वकार्येषु सर्वदा परब्रह्म रूपं चिदानन्द रूपं सदानन्द रूपं शिवं शुभं। ल यो अब यहाँ नमामि विघ्नेश्वर पाद पङ्कज वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु देवं सर्वकार्येषु सर्वदा।
21 पल्ट होम गर्ने। ओम नीलाञ्जन समवासम रविपुत्र यमाग्रजम छाया पुत्र मार्तण्डे तम नमामि शनेश्वर। यसरी गर्ने होम गर्दा नीलाञ्जन समवासम रविपुत्र यमाग्रजम सम शनिश्चराय नमः। ल ल ल समाप्ने। ओम सम शनिश्चराय नमः। हजुरले पनि गरिदिने, सबैले गरिदिनु राम्रो हुन्छ। ओम सम शनिश्चराय नमः, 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 ओम गुं गणपते नमः, ओम गुं गणपते नमः, ओम गुं गणपते नमः, ओम गुं गणपते नमः, ओम कुलदेवता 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 नमः, ओम नमो ग्रहाय नमः, ओम नमो ग्रहाय नमः, ओम नमो ओम नमो ओम शिवशंकराय नमो नमः। जय होस्। मंगल भगवान विष्णु मंगलम गणधरा मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि, पुण्डरीकाक्ष मंगलाय तनुहरि। वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमो। बन्धु सद्गुरु चरणको करोधनि प्रेम प्रणाम। अशुभारण मंगल करणम श्री देवचन्द्रजी नाम। राम्रोसँगले विदेशमा जाने, राम्रोसँगले आफ्नो लक्ष्यलाई पुरा गर्ने, माता पिताको आशीर्वादलाई स्वीकार गर्ने।
ल बाबु, ल विदेश जाँदैछौ, राम्रोसँग जाऊ, गएर फोन गर, आमा बुवालाई धेरै राम्रो गरी ऋण तिर्नुपर्छ है।
हस् आमा, म अब धेरै धन कमाएर आउनेछु। ल म अहिले गएँ।
कृष्ण, तिमी?
कविता, तिमी?
कृष्ण, तिमी के भएको? यति सानो उमेरमा पनि विदेश गएर कमाउन खोज्छौ? तिमी के भएको? तिम्रो पढाइ छ, पढाइ पुरा गर्नु पर्दैन भन त। तिमी यत्तिकै सानो उमेरमा पनि विदेश तिमी धाउँछौ, अर्काको देशको दास हुन्छौ, अर्काको देशमा भाँडा माझ्ने काम गर्छौ। त्यस्तो होइन कृष्ण, तिमी एउटा राम्रो व्यक्तित्व बनेर देखाउनु पर्छ। तिमी हाम्रै नेपालमा पनि अनेकौँ किसिमको केही फ्याक्ट्रीहरूमा काम, सहायकको रूपमा काम गर्न सकिन्छ, खेतीपाती कृषि गर्न सकिन्छ। हेर कृष्ण, तिमी विदेश जाने काम नगर कृष्ण, नगर।
घरको आर्थिक अवस्था नाजुक भएपछि कसको के लाग्दो रहेछ र तिमीलाई छोडेर जान मन त थिएन मलाई। अब म छिटै फर्किने तरिकाले अब विदेश जान लागेको।
कृष्ण, अनि तिमी कस्तो कम्पनीमा जाँदैछौ? कति वर्षको डेट छ? कस्तो कम्पनी हो? कम्पनी बुझेको छौ कि छैन? वहाँ गएर यहाँको सुखको काम छ भनेर यहाँ आश देखाउँछ। हेर कृष्ण, उहाँ अर्काको देशमा गएपछि धेरै दुःख पाइन्छ कृष्ण। अर्काको बेल्चा चाबेलहरू सबै काम गर्नुपर्छ, लेबरको काम गर्नुपर्छ, अर्काको देशमा गएर त्यस्तो खटिन पर्छ। हेर कृष्ण, तिमी एकचोटि फेरि विचार गर न। म त तिमीलाई नै नजाऊ नै भन्छु कि तिमीलाई। तिमी अर्काको देशमा त्यति धेरै पसिना खर्च गर्नभन्दा आफ्नो यो नेपालमै खर्च गरे कस्तो राम्रो हुन्थ्यो त्यो पसिना। नेपाल आमा कति खुसी हुन्थिन् तिम्रो यो पसिनाको थोपाले।
चिन्ता नगर कविता, म होटेलमा काम गर्न गएको हो, म राम्रै काम गर्छु, तिमी चिन्ता नलिकन बस। कविता, म 1-2 वर्षपछि हाल्छु नि, तिमी चिन्ता नगर। र मेरो घर परिवारमा पनि आएर रेखदेख गर, बुवा आमालाई कस्तो छ के भएको छ भनेर पनि सोधखोज पनि गर। कविता, चिन्ता नगर, म चाँडै नै फर्केर आउनेछु।
कृष्ण, ठिक छ, तिमी जाऊ विदेश वैदेशिक रोजगारीमा, तर मलाई चाहिँ नबिर्स।
हुन्छ, म कहिले पनि बिर्सिँदिनँ। हुन्छ कविता, मलाई पनि ढिला भइसक्यो, अब कतिखेर पुग्ने त्यो चाहिँ थाहा छैन, अब म जान्छु है।
जाऊ, अनि तिमी जाने बित्तिकै मलाई फोन गरिहाल है।
हुन्छ, म फोन गरिहाल्छु।
हस्।
अहिले गएँ है।